दिनसम्म लगभग 1.5 करोड कि 2 करोड छुन छुन लागिसक्यो गोबर गणेशले।
त्यस्तो त छैन। फेरि मलाई सबै कुरा आउँछ, यो गफ दिन आउँदैन, गफ दिन आउँदैन। भोलि विकास बोर्डले छर्लङ्ग देखाइदिनुहुन्छ, मैले अहिले 2 करोड 3 करोड 5 करोड भनेर।
5 करोड नभने 1.5 करोडसम्म पुग्न लागेछ कि के हो?
त्यस कारणले मैले अलि अलि त्यो पनि छैन। म एकदम अनेस्ट मान्छे हो। भोलि मैले सान दिने खाले मान्छे नै होइन। म एकदम क्लियर। अर्को 8-10 लाख थपियो होला, 10 लाख थपियो होला क्या, किनभने यो त आइतबार सोमबारको टाइम थियो नि त।
हजुर, भनेपछि 1 करोड 20 लाखसम्म चाहिँ पुगिसक्यो।
र अब 25 जति पुग्यो होला। अब तपाईँको यो शनिबार र शुक्रबार र शनिबार बिदाको दिनमा चाहिँ अर्को राम्रो पैसा कलेक्सन हुन्छ।
सबैले माया गर्ने, कसैलाई नखसाल्ने, नहेप्ने, सकेसम्म काम बिगारे पनि लन त भइगयो, दुईचोटिले तिनचोटिलाई नै भइगयो टाइपको मान्छे हुनुहुन्छ। त्यसो 4 5
चारचोटिमा चाहिँ
त्यस्तो अहिलेसम्म परेको
6 7 8 9 10 चोटिसम्म पनि दाइले चाहिँ सर्न सक्ने क्षमता चाहिँ छ दाइमा।
म सहन चाहिँ अहिलेसम्म। यो जति खुसी त के मिल्ला र संसारमा? त्यो खरबौँ पैसा ल्याएर राखिदिए पनि त्यसले जित्दैन कि यो खुसीले जित्छ। भाडामा सुन ल्याइँदैन बाबु भन्नु नि ल्याइदिन्छ।
बल्छीले चाहिँ इमोसनल कुराहरू पनि सोचिन्छ नि, त्यो पुरा गर्ने चाहिँ उज्जवल दादा
त्यति टाइममा
बा भनेपछि भाउजूभन्दा बढी इसारा तपाईँले बुझ्नुहुन्छ जस्तो छ नि त दाइको।
त्यो then फेरि गुरुको नै हो। यो माया देख्दाखेरि एकदमै खुसी लाग्छ। पछि पाएला नपाएला, अहिले चाहिँ यो माया चाहिँ ताजा ताजा।
म यहाँ जहाँ छु त्यसको लागि त्यति बुझ्ने भइदिएन भने त लगभग लगभग करियरहरू स्टप नै भइहाल्छ क्या। त्यो कारणले गर्दाखेरि कोहीको पनि करियर अगाडि जानु छ भने घरको मान्छेहरूले, आफ्नो साथीसँग, आफ्नो घर परिवारले बुझिदिनुपर्छ। छोराले हेरेर चाहिँ सुरुमा गीत, अहिले गीत चाहिँ उसलाई कन्ठै छ, ओ हेलो हाई हाई आज पनि गाइरहेको थिएँ होइन, बन्दै हुन्थ्यो भन्ने मेरो भित्र अन्तर आत्मामा एउटा चिज छ, मेरो सपना।
ए, तपाईँको सपना चाहिँ छोराले पुरा गरिदिए हुन्थ्यो होइन?
राइट ह्यान्ड हो।
यो चाहिँ 7 वर्ष भयो मसँग काम गरेको।
लेफ्टमा बसे पनि।
ओ
र मैले तपाईँले झ्याट्ट चिन्दा चाहिँ बल्छी भन्नुहुन्छ, हामी फ्रन्टमा आउँछौँ तर ब्याकमा काम गर्ने मान्छे हुन्छ नि त, ब्याक पोस्ट हुन्छ नि त, खम्बा नभए त घर ठडिन्न नि त।
हजुर, हजुर,
तपाईँले झलक्क देख्दा घर ठडेको हामी देखिन्छौँ, तर त्यसको खम्बाहरू मेरो भाइ उज्जवल खड्का, उसलाई मैले राति 2 बजे कान्छा के पऱ्यो भनेर ऊ गर्छ। यता सन्तोष भाइ, उसको अन्डरमा बसेर फेरि उसले काम गर्छ, उसको अन्डरमा बसेर उसको जयेन्द्र भाइ, अर्को नारायण छुटिरहेछ, राजु कार्की, हाम्रो टिम छ।
हजुर।
त्यस कारणले गर्दाखेरि यो विषयमा केही कुराहरू हाम्रो मात्रै धेरै सुन्यो, हाम्रो भाइहरूको पनि सुनौँ।
चाहिँ दर्शकहरूलाई पनि सन्तुष्ट बनाउँदा होइन, सिरियलबाट गरेको भनेर उहाँहरूले चाहिँ हामीलाई पनि विश्वास गरिदिँदाखेरि चाहिँ हामी त यस्तो सुनमा सुगन्ध जस्तै भइरहेछ। त्यही माथि 14औँ दिनसम्म अझ पनि हेरिरहनु भएको छ, कतिजनाले हेरेको छैन भन्नेहरूले अब हामी छिटै जान्छौँ हेर्न भनिरहनु भएको छ, हल हलमा लगाइरहेछ। त्यही हो, हामीले एकदमै धेरै नै मेहनत गरेका छौँ।
आज रिलिजको 14औँ दिनसम्म पुग्दा पनि फिल्म गोबर गणेशले एकदमै माया साथ बटुलिरहेको छ। आमादेखि लिएर बच्चादेखि लिएर सबैजनाले फिल्मलाई रुचाइराख्नु भएको छ र तपाईँले सबै हल हलमा जाँदै प्रतिक्रिया बटुलिराख्नु भएको छ आजसम्म पनि। कस्तो लागिरहेछ 14औँ दिनसम्मको माहौल बल्छी दाइ?
हामी एकदमै खुसी छौँ। मेरो यो 15 वर्ष 16 वर्षको कलाकारिता, त्यसबाट पहिलो यो ठुलो स्क्रिनमा एउटा सिनेमा यति धेरै दर्शकको माया पाउँदा र अस्तिसम्म चाहिँ बुवा आमाहरू आएर दाइ दिदी हेरिरहनु भएको थियो। अहिले फेरि बच्चाहरूले पनि बिस्तारै स्कुलको जसले चाहिँ हेर्नुभयो उहाँहरूले चाहिँ हाम्रो बच्चाहरूलाई पनि देखाउनुपर्छ भनेर फेरि स्कुलको बच्चाहरूलाई पनि ल्याइराख्नु भएको छ। यो जति खुसी त के मिल्ला र संसारमा? त्यो खरबौँ पैसा ल्याएर राखिदिए पनि त्यसले जित्दैन कि यो खुसीले जित्छ,
है?
मलाई त्यस्तो लाग्छ है।
यता पूजनजी कस्तो लागिरहेछ आज 14औँ दिनसम्म आइपुग्दा?
मलाई चाहिँ कस्तो भन्दाखेरि काम गर्दाखेरि चाहिँ आश हुनुपर्छ, तर एकदम बिना स्वार्थ हुनुपर्छ जस्तो लाग्छ कि। हामीले चाहिँ त्यसरी नै काम गरेको थियौँ। हामीले कहिले पनि फिल्म रिलिज गर्ने हो, ठुलो पर्दामा हामीले हाम्रो काम हेर्ने हो, हामी आफू सन्तुष्ट हुने हो भनेर हामीले काम गरेको। अहिले चाहिँ दर्शकहरूलाई पनि सन्तुष्ट बनाउँदा होइन, सिरियलबाट गरेको भनेर उहाँहरूले चाहिँ हामीलाई पनि विश्वास गरिदिँदाखेरि चाहिँ हामी त यस्तो सुनमा सुगन्ध जस्तै भइरहेछ। त्यही माथि 14औँ दिनसम्म अझ पनि हेरिरहनु भएको छ, कतिजनाले हेरेको छैन भन्नेहरूले अब हामी छिटै जान्छौँ हेर्न भनिरहनु भएको छ, हल हलमा लगाइरहेछ। त्यही हो, हामीले एकदमै धेरै नै मेहनत गरेका छौँ। त्यो मेहनतलाई चाहिँ हजुरहरूको माया साथ बिना चाहिँ अधुरो हुन्थ्यो, तर हजुरहरूले माया गर्नुभयो, त्यही भएर चाहिँ हामी एकदमै धेरै नै खुसी छौँ।
तपाईँहरू त आउट अफ भ्याली पनि जानुभयो होइन, त्यता चाहिँ कस्तो थियो माहौल गोबर गणेशमा?
त्यता अलि भने त यहाँको
तुलनामा चाहिँ होइन,
तुलनामा चाहिँ अलि बढी नै हुनुहुन्थ्यो जस्तो लाग्यो है। अनि किन भन्दाखेरि हामी चाहिँ सबै ठाउँमा गयौँ, नेपालगञ्ज गयौँ, सबै ठाउँ त गइसकेको छैन, नेपालगञ्ज र चितवन चाहिँ गयौँ। अरू ठाउँहरूमा चाहिँ हामी छिट्टै नै जानेछौँ। अब चितवन त मेरो आफ्नै ठाउँ भइहाल्यो। अनि मैले चाहिँ सोचेको पनि थिइनँ कि चितवनमा पनि यति धेरै माया गर्नुहुन्छ भनेर होइन। अहिले चाहिँ म गइसकेपछि चाहिँ हाम्रै चेलीले खेलेको हो फिल्म भनेर यति धेरै माया देखाउनु भयो। इभन हलहरूमा पनि यति धेरै कि हजुरले हामीलाई अगाडि नै इन्फर्म किन नगर्नु भएको, तपाईँ चितवनकै हुनुहुँदो रहेछ भनेर हामीलाई हलहरूको पनि सबैजनाले पनि कस्तो राम्रोसँग कोअर्डिनेट गरिदिनु भयो। त्यहाँभित्रको मान्छेहरूले इभन हुन्छ नि अडियन्सहरू जानुभएको अडियन्सहरूले चाहिँ इभन हामी बिहान आउँदैछौँ भन्दाखेरि पनि उहाँहरू चाहिँ बेलुका पनि आइरहनु भएको थियो कि ला। अनि हामी चाहिँ भेट्ने मौका पनि पायौँ, हामीले समय पनि दियौँ र खुसी लाग्यो मलाई त। झन् मेरो आफ्नै होम टाउनमा जान पाउँदा चाहिँ मलाई लास्टै नै रमाइलो लाग्यो।
है?
हजुर।
ओके, सुरु दिनदेखि नै हेरिराख्नु भएको छ होइन, माया बटुलिराख्नु भएको छ?
सुरु दिन होइन,
सुरु दिन होइन, पल्सरको राइट ह्यान्ड हो, लेफ्टमा बसेको नै।
यो चाहिँ 7 वर्ष भयो मसँग काम गरेको।
ओ
र मैले तपाईँले झ्याट्ट चिन्दा चाहिँ बल्छी भन्नुहुन्छ, हामी फ्रन्टमा आउँछौँ, तर ब्याकमा काम गर्ने मान्छे हुन्छ नि त, ब्याक पोस्ट हुन्छ नि त, खम्बा नभए त घर ठडिन्न नि त।
हजुर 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 हजुर
तपाईँले झलक्क देख्दा घर ठडेको हामी देखिन्छौँ, तर त्यसको खम्बाहरू मेरो भाइ उज्जवल खड्का, उसलाई मैले राति 2 बजे कान्छा के पऱ्यो भनेर ऊ गर्छ। यता सन्तोष भाइ, उसको अन्डरमा बसेर फेरि उसले काम गर्छ, उसको अन्डरमा बसेर उसको जयेन्द्र भाइ, अर्को नारायण छुटिरहेछ, राजु कार्की, हाम्रो टिम छ।
हजुर
त्यस कारणले गर्दाखेरि यो विषयमा केही कुराहरू हाम्रो मात्रै धेरै सुन्यो, हाम्रो भाइहरूको पनि सुनौँ।
ओके, के भन्न चाहनुहुन्छ त?
आज 14औं दिन भयो हाम्रो गोबर गणेश अल वर्ल्ड वाइड रिलिज भएको। यो माया देख्दाखेरि एकदमै खुसी लाग्छ। पछि पाएला नपाएला, अहिले चाहिँ यो माया चाहिँ ताजा ताजा, एकदमै तातो तातो, यो मायालाई चाहिँ कसरी सँगालेर राख्ने भनेर हामी त्यहाँतिर ध्यान दिइरहेका छौँ। माया एकदमै धेरै गरिराख्नु भएको छ, अझ यस्तै माया गरिदिनु होला। हाम्रो यस्तै नयाँ नयाँ चिज लिएर आउनेछौँ। यो मायाको कमी चाहिँ कहिले पनि हुन नदिनु होला।
है, हजुरलाई कस्तो भइरहेछ यो अनुभव?
हजुर।
मलाई पनि एकदमै राम्रो लागिरहेछ। फिल्म चलचित्र यस्तो बन्छ भन्ने सोचेकै थिएन हामीले।
है
यति रमाइलो, यति रमाइलो लाग्यो, हेर्दा हेर्दै मैले 3-4 चोटि हेरेँ। दर्शकहरूको फेरि प्रतिक्रियाले एकदमै मन उत्साहित बनाइरहेको छ।
है, यता हजुरलाई कस्तो लागिरहेछ, कस्तो अनुभव
हजुर।
एकदमै एकदमै रमाइलो लागिरहेछ होइन।
बटुलिराख्नु भएको छ?
आज चौथो दिन पनि दर्शकहरूको यति माया पाउनु भनेको हाम्रो लागि ठुलो ठुलो भाग्यको कुरा हो भन्ने चाहन्छु म चाहिँ।
14 है।
हजुर।
बल्छी दाइ, जस्तो बच्चाहरूले फिल्म हेरे अनि त्यसपछि अहिले पनि मैले सुनेँ कि हजुरको मम्मीलाई त ठिक छ नि भनेर होइन, बच्चाहरूले त्यतिसम्म अहिलेसम्म बुझ्नुहुन्न नि त होइन यो फिल्म भनेर। हजुरको छोराले पनि हेर्नु भएको जस्तो लाग्छ, छोराले चाहिँ के भन्नुभयो, फिल्म कतिको हेर्नुभयो अनि के भन्नुभयो, के भन्नुभयो?
छोराले हेरेर चाहिँ सुरुमा गीत, अहिले गीत चाहिँ उसलाई कण्ठै छ, ओ हेलो हाई हाई आज पनि गाइरहेको थिएँ होइन।
ए
अनि त्यसपछि उसलाई गीत कण्ठ छ। फिल्ममा चाहिँ मैले तिमी रोयौ भनेको, म रोइनँ, तर बाबालाई पदम अङ्कल र सान भाइले बाहिर जा जा भनेको है ए भन्यो, उसलाई त्यति चाहिँ थाहा छ, अरू चाहिँ थाहा छैन बिचरा।
है,
यो कुरा चाहिँ दिमागमा आयो।
उसलाई चाहिँ हजुरलाई पदम अङ्कल र सबैलाई चिन्छ उसले, पदम अङ्कल खै भन्छ, अनि सान भाइसँग कुरा गरिरहेको हुन्छ, अनि पूजनलाई एकदम चिन्छ, वर्षाजीलाई चिन्छ, सबैजनालाई उसले नाम भनिरहेको हुन्छ।
ए हजुर हजुर हजुर। जस ट्यालेन्ट चाहिँ एकदम ट्यालेन्टेड छ, किनभने इन्टरकास्टको छोरा पो हो त होइन, यतिकै ट्यालेन्ट हुन्छन् भन्छ नि इन्टरकास्ट बिहेको छोरा होइन, बाठो हुनुहुन्छ।
सायद होला खै, बाटो चाहिँ बाटो छ, एकदम बाटो छ।
कतिको रुचि छ उहाँलाई कलाकारिताप्रति?
त्यस्तो त केही छैन, जे पनि गीत बजायो भने नाच्छ केटो। अब त्यो त अहिले बिचरा बच्चा 4 वर्ष भएको के थाहा हुन्छ, केही पनि थाहा हुँदैन।
जस्तो 4 वर्षको बच्चा भए पनि जस्तो धेरै क्यारेक्टर हुन्छ, बाल कलाकारको रूपमा पनि अगाडि सारिने पनि हुनसक्छ, सानैदेखि अभिनयमा लगाउने पनि चलन हुन्छ नि त धेरै, जस्तो हामी धेरै देखिरहेका हुन्छौँ, त्यो छ कि छैन त्यो?
त्यही त, तपाईँको चाहिँ कतिको रुचि छ होइन, छोरा पनि आफ्नै क्षेत्रमा लागोस्।
मेरो होइन, मलाई चाहिँ बाबुलाई चाहिँ एक्टर होइन कि फुटबलर बन्दै हुन्थ्यो भन्ने मेरो भित्र अन्तर आत्मामा एउटा चिज छ, मेरो सपना।
तपाईँको सपना चाहिँ छोराले पुरा गर्दै हुन्थ्यो होइन, जुन तपाईँको सपना थियो।
एउटा ठुलो इन्टरनेसनल हिसाबको चाहिँ ठुलो स्टेडियममा गएर छोरोले खतरा ठुलो गेम खेलिरहेको हेर्ने एउटा इच्छा छ लाइफमा, त्यति चाहिँ इच्छा छ, अरू केही छैन।
मैले एउटा क्वेसन सोध्न चाहेँ हाम्रो उज्जवलजीलाई। 7 वर्ष भयो बल्छीजीसँग काम गर्न थालेको, बल्छीजीले अहिलेसम्म हामीलाई चाहिँ नभनेको होइन, त्यो तपाईँले स्पोर्टमा काम गर्दै गर्दाखेरि बल्छीजीको कुनै त्यस्तो केही चिज छ जुन चिज तपाईँलाई सेक्रेट के यस्तो कोही सेक्रेट चिज छ जुन चिज तपाईँले सधैँ झेलिरहनु भएको हुन्छ, सधैँ गरिरहनु भएको हुन्छ, के छ?
अब हामीलाई त देख्दाखेरि एकदम सोझो, एकदमै सिम्पल लाग्छ नि त बल्छी दाइ होइन?
सोझो मिडियामा त तपाईँले ल्याउनु भएको छैन, उहाँले त भन्नुभयो, तर तपाईँलाई
मिडियामा त एकदमै
छ एउटा चिज छ, त्यो हिसाब किताब हामी बाहिर भन्दैनौँ, सिक्रेट नै राख्छौँ, त्यही हो।
के
हिसाब किताब चाहिँ छ है।
होइन, मतलब कतिको रिस गर्नुहुन्छ, कतिको रिसाउनुहुन्छ उहाँ?
त्यो छैन, उहाँ एकदमै गुड ह्युमन हुनुहुन्छ, एकदमै सबैले माया गर्ने, कसैलाई नखसाल्ने, नहेप्ने, सकेसम्म काम बिगारे पनि लन त एकचोटिलाई भइगयो, दुईचोटिलाई तिनचोटिलाई नै भइगयो टाइपको मान्छे हुनुहुन्छ। त्यसो 4 5
चारचोटिमा चाहिँ
त्यस्तो अहिलेसम्म परेको छैन।
6 7 8 9 10 चोटिसम्म पनि दाइले चाहिँ सहन सक्ने
म सहन चाहिँ
हुन्छ
क्षमता चाहिँ छ दाइमा।
अहिलेसम्म।
नि, तपाईँहरू कतिको जिस्किनुहुन्छ तपाईँ स्पोर्टमा?
हामी मिल्छौँ, हामी गुरु भनेर गुरुबा, सिनियर दादा,
एउटा कुरा भनौँ, म काटिहालौँ। के अरे सरको र दादाको चाहिँ कस्तो खालको रिलेसन छ भने दादा एक कोस पारी होइसिन्छ र अनि सर यहाँ होइसिन्छ भने सरले यसरी आँखाले गऱ्यो भने दादाले बुझिसिन्छ क्या, हामीले बुझ्दैन, दादाले बुझेर त्यो कुरा उठाएर कहाँ पुगिसकेको हुन्छ क्या। अनि उज्जवलले लिएर आयो त भन्दाखेरि चाहिँ कतिखेर भनिसकेको थियो, हामीले भनिसकेको थियो भने त्यस्तो खालको हुन्छ दादाहरू।
भनेपछि इसारा नै, एक इसारा
इसारा काफी छ होइन
इसारा काफी छ, इसारा काफी छ।
नै काफी छ होइन?
अनि फेरि यो उज्जवल चाहिँ यतिसम्म काम गर्छ कि मैले के अरे भाडामा सुन ल्याइँदैन बाबु भन्नु नि ल्याइदिन्छ।
होइन?
सरले चाहिँ इमोसनल कुराहरू पनि सोचिन्छ नि, त्यो पुरा गर्ने चाहिँ उज्जवल दादा।
त्यति टाइममा
बा भनेपछि भाउजूभन्दा बढी इसारा तपाईँले बुझ्नुहुन्छ जस्तो छ नि त दाइको।
त्यो then फेरि गुरुको नै हो। त्यतिसम्म नि होइन, कामको विषयमा चाहिँ हो, कामको विषयमा चाहिँ हो फेरि
कामको विषयमा
कहिलेकाहीँ तपाईँले त्यो काममा इङ्गेज गराइदिँदै गर्दाखेरि चाहिँ उता भाउजूबाट या त गाली आउँछ कि आउँदैन, कति मेरो बुढोलाई सताएको भन्ने चाहिँ हुँदैन नि?
चाहिँ हो,
होइन। सकेसम्म यो कुरो भाउजूलाई पनि थाहा हुँदैन, हामी आफै गरेर हुन्छौँ।
दुईजना मात्रै थाहा हुन्छ।
म्याक्सिमम् कुरा भाउजूलाई पनि थाहा हुँदैन, कामको कुरा चाहिँ है फेरि।
ए ओके ओके
ए ओके,
हजुर,
ओके, भनेपछि अबदेखि थाहा पाउनुहुन्छ भाउजूले मेरो बुढा कोसँग बिजी रहेछ भनेर।
अब कोसँग
अब भरे भाउजूले
त्यो मै हो।
जे होस् भाउजू तर यस्तो कुरामा धेरै बुझ्ने हुनुहुन्छ नि होइन, सपोर्ट त।
होइन, मलाई भने नि म यहाँ जहाँ छु त्यसको लागि त्यति बुझ्ने भइदिएन भने त लगभग लगभग करियर स्टप नै भइहाल्छ क्या। त्यो कारणले गर्दाखेरि कोहीको पनि करियर अगाडि जानु छ भने घरको मान्छेहरूले आफ्नो साथीसँग आफ्नो घर परिवारले बुझिदिनुपर्छ।
हो नि,
जब बुझेन भने त अगाडि बढ्नै सकिन्न।
ओके, आज 14 दिनसम्म मैले 2 दिन 3 दिन अगाडि, कति दिन अगाडि आएको गोबर गणेशको कलेक्सन आउट भएको?
आइतबार भनेपछि
आइतबार
आइतबार आएको हो,
सोमबार मङ्गल बुधबार 3 दिन
आइत
शनिबारसम्मको आउट भएको
लगभग 1 करोड 15 लाख,
शनिबारसम्मको 1 करोड 10 लाख
1 करोड 14 लाख 35 हजार कि 63 हजार कति हो,
भनेपछि आज 14 दिनसम्म लगभग 1.5 करोड कि 2 करोड छुन छुन लागिसक्यो गोबर गणेशले।
त्यस्तो त छैन। फेरि मलाई सबै कुरा आउँछ, यो गफ दिन आउँदैन, गफ दिन आउँदैन। भोलि विकास बोर्डले छर्लङ्ग देखाइदिनुहुन्छ मैले अहिले 2 करोड 3 करोड 5 करोड भनेर।
5 करोड नभए 1.5 करोडसम्म पुग्न लागेछ कि के हो?
त्यस कारणले मैले अलि अलि त्यो पनि छैन, म एकदम अनेस्ट मान्छे हो। भोलि मैले सान दिने खाले मान्छे नै होइन, म एकदम क्लियर। अर्को 8-10 लाख थपियो होला, 10 लाख थपियो होला क्या, किनभने यो त आइतबार सोमबार टाइम थियो नि त।
हजुर हजुर, भनेपछि 1 करोड 20 लाखसम्म चाहिँ पुगिसक्यो
र अब 25 जति पुग्यो होला। अब तपाईँको यो शनिबार र शुक्रबार र शनिबार बिदाको दिनमा चाहिँ अर्को राम्रो पैसा कलेक्सन हुन्छ भन्नेमा छु म।
है। कति कति करोड कलेक्सन गर्यो भने चाहिँ तपाईँको आफ्नो लगानी सेभ हुन्छ
धेरै छ यार, यो त भन्नै सकिन्न यार, धेरै।
है? होइन, मतलब कति करोड जति गोबर गणेशले भोलिका दिनमा 4 करोड कमाउनु पर्यो फिल्मले।
3-4 करोड 4 करोड कमाउनु पऱ्यो बल्ल, नेपालबाट बल्ल हुन्छ। अब विदेशको त भएको छैन केही पनि
विदेशी राइट्सहरू कतिको बिक्री भइरहेछ, कतिको आइरहेछ?
छैन, कति कुरा आइरहेछ। तर हामीले चाहिँ अब यति दुःख गरेर बनाएको सिर्जना त्यसरी फ्याट्ट कसैलाई 5 लाख 10 लाखमा चाहिँ नदिने होइन। अब उहाँहरूले पनि बिजनेस गर्ने हो, त्यसरी नदिने। बरु म नै अब यत्रो 18-20वटा देशमा गएर प्रोग्राम गरिसकेँ भनेदेखि म फेरि पनि एकपल्ट फेरि टुर गर्छु नि त मेरो आफ्नै सिनेमा लिएर भनेर चाहिँ मैले चाहिँ त्यसरी कोर्डिनेसन गरिरहेको छु। अब हामी चुनावपछि कन्टिन्यू हामी यो वर्षभरि विदेश कुद्छौँ,
भनेपछि तपाईँ बल्छी धुर्वे आफै गोबर गणेश लिएर विभिन्न वर्ल्ड वाइडै घुम्दै हुनुहुन्छ।
एकदम एकदम देशहरू वर्ल्ड वाइड यसपालि त्यही नै हुन्छ काम। र हामी प्रत्यक्ष रूपमा फिल्म पनि देखाउनेछौँ, हामी प्रत्यक्ष रूपमा भेट्ने पनि छौँ हाम्रो दर्शकहरूलाई, हामी त्यसको प्लानमा छौँ।
ओ वा, बल्छीजीसँग अब कतिको को को टिम जाने हो नि त? पुकु त पक्कै छुट्नुहुन्न होला, अरू को को प्लस हुनेवाला छन्?
प्लस हुन्छ, उज्जवल पनि जान्छ, उज्जवल जान्छ।
ए
अब अहिलेलाई चाहिँ उज्जवल जान्छ होइन, अब अरू मैले अहिले भन्न सकिनँ।
हजुर हजुर,
अब केटाहरूको पनि बिस्तारै पालो आउँछ, पालो आउँछ केटाहरूको।
भनेपछि वर्षाजी जानुहुन्न?
वर्षाजी त व्यस्त हुनुहुन्छ, त्यस कारणले गर्दा फेरि उहाँको अर्को एउटा फिल्मको साइन पनि भइसक्यो जस्तो लाग्छ, सम्भवतः त्यस्तो भ्याउनुहुन्न होला।
ए ओके ओके ओके, हस्, thank you so much. तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, किनभने फिल्मले अझ माया बटुलिरहेको छ। 14औं दिनसम्म आइपुग्दा नि यतिको माया पाइरहेछ, अझ अब 51 दिन 100 दिन मनाओस्, शुभकामना छ।
Thank you, thank you.